पार्लियामेन्टमा त्यो व्यक्तिलाई अरू पार्टीका साथीहरूले, माधव नेपालजी, प्रचण्डजी, जनमोर्चाका साथीहरू सबैले अहिले तल्लो लोकमा पनि यो लोकसभा पनि सपोर्टले प्रधानमन्त्री बन्न पाएको छु। यस मानेमा हामी सुदूरपश्चिमका सबै दाजुभाइ दिदीबहिनीहरूले को तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो चाहिँ नि गठबन्धनलाई पूर्ण रूपमा अगाडि बढाउँदै भोलिको राजनीतिमा गठबन्धनकै सरकार बन्ने, गठबन्धनकै वर्चस्व रहने, गठबन्धनलाई जिताउनु पर्ने आवश्यकता छ। यो प्रजातन्त्रको रक्षाका लागि, संविधानका रक्षाका लागि, राष्ट्रिय एकताका लागि पनि। त्यसकारण सुदूरपश्चिमका सबै दाजुभाइ दिदीबहिनीहरूबाट यो गठबन्धनलाई जिताउन लागि पनि सबैलाई हार्दिक हार्दिक आह्वान गर्दछु, अनुरोध गर्न चाहन्छु। धेरै कुरा उहाँ साथीहरूले भनिसक्नु भएको छ। अहिले नेपाल अत्यन्तै महत्त्वपूर्ण मोडमा उभिएको छ। कता जाने नेपाल, कता जाने देश, कता जाने संविधान भन्ने कुरा एउटा क्रसरोडमा उभिएको छ नेपाल। त्यसैले यो 7 सालदेखि लड्दा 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 ल्याएको संविधान सभा, संविधान सभा मार्फत बनेको संविधान गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली जो स्थापना भएको छ, त्यो स्थापनालाई बचाउनका लागि सुदूरपश्चिमको एकता आपसमा जरुरी छ। यस मानेमा सुदूरपश्चिमबाटै सबभन्दा बढी यो गठबन्धनका पक्षमा भोट हाल्न पनि उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसो भएको खण्डमा मात्रै भोलिका दिनमा सुदूरपश्चिमले आफ्नो भाग अझ पछाडि परेको ठाउँले अझ बढी हामी आफ्नो हिस्सा बढी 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 पाउनेछौँ। सुदूरपश्चिमबाटै यसको चाहिँ यो अभियानको सफलता सुदूरपश्चिमबाट सुरु भएर जीतको सफलता पनि सुदूरपश्चिमबाटै मिलोस् भन्ने म चाहन्छु। अब मैले धेरै कुराहरू भन्नु छैन, पूर्वतर साथीहरूले भनिसक्नु भएको छ। अहिले राष्ट्र यो संविधान बचाउने नबचाउने, संविधानलाई स्थायी रूपमा राख्ने नराख्ने, यो लामो लडाइँपछि आएको गणतन्त्रलाई संस्थागत गर्ने कि नगर्ने, त्यस्तै चाहिँ नि सङ्घीय शासन प्रणाली हाम्रो जस्तो सुदूरपश्चिमको लागि त झन् आवश्यक छ। सङ्घीय शासन प्रणाली हामी सधैँ पछाडि परेको हुनाले अब आफ्नै शासन व्यवस्था आफ्नै व्यवस्था गर्न पाउने तर सुदूरपश्चिममा त अझ पनि जरुरी छ सङ्घीय शासन प्रणाली, जसमा चाहिँ आफ्नै यहाँको मुख्यमन्त्री हुन्छ, आफ्नै मन्त्रीहरू हुन्छन्, आफ्नै यहाँको वेशभाषा लगायत अगाडि बढाउन सक्छन्। त्यस माने पनि सुदूरपश्चिमको लागि सङ्घीयता अझ बढी जरुरी छ। त्यसैको लागि पनि सुदूरपश्चिमबाट यो सङ्घीयता बचाउन लागि, सुदूरपश्चिमको विकासका लागि पनि यो गठबन्धन जित्नु आवश्यक छ। अनेक किसिमका भ्रम फैलाउने तत्त्वहरू पसिरहेका छन् नेपालमा, अनेक किसिमका तागतहरू लागिरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय तागत लगायत सम्पूर्ण प्रतिक्रियावादी तागतहरू लागिरहेका छन् यसलाई कमजोर गर्नको लागि। तर त्यो कुनै पनि हातमा हामीले हुन दिनु हुँदैन। सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हक पनि छ अनुरोध गर्ने। अब ठिक छ, टिकट बाँड्ने कुरामा कतिले पाउनु भएन होला, अन्याय भएको सबैलाई थाहा छ, कतिले पाउनु भएको छैन, कतिले सधैँ पाएको पाए पनि होला भन्छन्, कतिले पाएका छैनन्। त्यसै कारण त्यसको सम्पूर्ण न्यायपूर्ण वितरण भोलि टिकटदेखि लिएर सबै कुराको लागि अवश्य हामी लाग्दछौँ। एउटा कुरा गठबन्धन नभइकन सुदूरपश्चिमले जित्दैन, गठबन्धन लागि त सबैका सबै त काङ्ग्रेसले पाउन सक्दैन नि। त्यस कारण चाहिँ म एकजना जित्या मान्छेलाई उहाँले प्रधानमन्त्री बनाउनु भयो भनेदेखिलाई त अब गठबन्धन सबैको चाहिँ हक लाग्ने भइहाल्यो नि। त्यस कारण चाहिँ सुदूरपश्चिमबाट नै यो गठबन्धनको विजय सुनिश्चित हुनुपर्छ। यो वास्तवमा सरकार गठबन्धनको सरकार बन्यो भने, हामीहरूको सरकार बन्यो भनेदेखिलाई त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा ठुल्ठुला अपोइन्टमेन्टहरू, ठुल्ठुला यो के अरे यो नियुक्तिहरूदेखि लिएर राष्ट्रिय नियुक्ति, राष्ट्रभित्रका नियुक्ति, राष्ट्र बाहिरका नियुक्तिहरू धेरै ठाउँमा हुन्छ। त्यसको लागि सुदूरपश्चिमले बढी भाग पाउन सक्दछ। त्यस कारणले सुदूरपश्चिमका साथीहरूले यसलाई एक साथ यसलाई जिताउनलाई लाग्नु होला भन्ने विश्वास गर्न चाहन्छु।